क्यानाडामा नेपाली आप्रवासनको इतिहास हेर्ने हो भने सन् 60को दशकदेखि त्यहाँ मान्छेहरू गएर बसेको र साधारणतया पहिले चाहिँ अध्ययनका सिलसिलामा त्यहाँ गएका र अध्ययनपछि त्यहीँ बसेका देखिन्छन्। त्यसले गर्दा एउटा पुस्ता चाहिँ त्यो 60को दशकमा गएको पुस्ता त करिब करिब ती सेलाइसकेको अवस्था छ। उहाँका छोराछोरीहरू, नाति नातिनाहरू छन्, उनीहरू नेपाली समाजसँग त्यति क्लोजली कनेक्टेड छैनन्। त्यसपछि अर्को क्यानाडाको पोलिसीले चाहिँ, इमिग्रेसन पोलिसीले 2010तिरबाट चाहिँ फेरि नयाँ डिमेन्सन दियो र त्यसले प्रोफेसनलहरू, धेरै जसो प्रोफेसनलहरूलाई चाहिँ अट्र्याक्ट गर्यो। हामी पनि त्यसरी नै त्यहाँ पुगेका हौँ। त्यो एउटा ठुलो पुस्ता, ठुलो तब्का छ जुन चाहिँ प्राविधिक रूपमा काम गरिरहेका छन्। धेरै जसो इन्जिनियरहरू छन्, अकाउन्टेन्ट्सहरू छन्, विविध क्षेत्रका छन्, एजुकेटेड मान्छेहरू पनि छन्। र त्यस्तै एउटा ठुलो जमात चाहिँ नि यो रेस्टुरेन्ट बिजनेसमा भएका, पहिले सेफ भएर गएका, कुक भएर गएका उनीहरू पनि छन्। भन्दाखेरि एकदम राम्रो ब्लेन्ड छ त्यहाँको समुदायमा। आर्थिक रूपमा निकै सफल व्यवसायीहरू पनि छन्, पेसागत रूपमा निकै सफल, एकदम हायर पोजिसनमा पुगेका गभर्मेन्ट अफिसियल्सहरू पनि छन्। म आफै पनि करिब 10 वर्ष चाहिँ सरकारी सेवामा काम गरेर अहिले त प्राइभेट कन्सल्टिङ गर्छु। तर त्यहाँ त्यस्ता पनि छन् भनेदेखि व्यापार गर्ने साथीभाइहरू, व्यापारमा पनि धेरैजसो रेस्टुरेन्टमा काम गर्ने, रेस्टुरेन्ट रन गर्ने साथीहरू छन्। रियल स्टेटमा अहिले ठुलो ग्रुप छ नेपालीहरूको। र क्यानाडा आफैमा विराट देश छ, त्यसले गर्दा त्यहाँ विभिन्न किसिमका नेपालीहरू विभिन्न पेसामा संलग्न छन् र समग्रमा राम्रो छ। विद्यार्थी पछिल्लो समयमा चाहिँ यो कोभिडपछि चाहिँ विद्यार्थी युवा पुस्ता पनि आकर्षित भएको देखिन्छ। तर उनीहरूका समस्याहरू छन् भन्ने हामीले त्यहाँ गएर 10-15 वर्ष बसिसकेका मान्छेहरूले हामीले थाहा पाएका छौँ र उहाँहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई कसरी सहयोग गर्न सकिन्छ भनेर पनि काम गर्दैछौँ। एउटा कुरा मैले भन्नै पर्ने के हुन्छ भने यहाँबाट +2 गरेर गएका विद्यार्थीहरू धेरैजसो चाहिँ ब्याचलर्स पढ्न भनेर गएको भ्रममा हुन्छन्, जबकि उनीहरू कलेजमा एडमिसन लिन्छन्। कलेजले चाहिँ ब्याचलर्स डिग्री दिँदैन, कलेज डिग्री मात्र दिन्छ। त्यो कलेज डिग्री भनेको चाहिँ ब्याचलर्स होइन। जस्तो फर इक्जाम्पल आइटीमा चाहिँ नि पढ्न जान्छु भनेर भने तर IT bachelors in information technology अथवा ब्याचलर्स इन सिभिल इन्जिनियरिङ भन्ने होइन, त्यो चाहिँ कलेज डिग्री मात्रै हो है। युनिभर्सिटीको एडमिसन हो भने चाहिँ University of Toronto, University of Halifax, there are so many other university, त्यो युनिभर्सिटीमा भयो भने चाहिँ ब्याचलर्स डिग्री पाइन्छ, नभए चाहिँ कलेज डिग्री मात्रै हो। त्यो भनेको झन्डै झन्डै नेपाली हिसाबले भन्ने हो भने सिटिइभिटीले दिने डिप्लोमा जस्तो मात्रै हो। त्यसले गर्दा जो विद्यार्थीहरू साँच्चै म चाहिँ ब्याचलर्स गर्छु, मास्टर्स गर्छु, पिएचडी गर्छु भनेर जान्छन्, ती विद्यार्थीहरू चाहिँ सम्भवतः झुकिएर त्यहाँ पुग्छन् र कलेज डिग्री लिन्छन्। त्यो कलेज डिग्रीबाट एकदमै गाह्रो छ फेरि युनिभर्सिटीमा जानलाई, जान सकिँदैन भन्ने होइन, एकदमै गाह्रो छ। त्यसले गर्दा केही भाइ बहिनीहरू चाहिँ डिप्रेसनको शिकार भएको, केही भाइ बहिनीहरू आर्थिक अभावले चाहिँ नि अप्ठ्यारो अवस्थामा परेको भन्ने पनि सुनिन्छ। त्यो अवस्था चाहिँ छ। तर समग्रमा नेपालीहरूले क्यानाडामा राम्रो गरेका छन्, हामीले त्यसरी बुझ्नुपर्ने हो। एकदम राम्रो प्रश्न। मैले अघि सुरुमै भने सन् 60देखि नै नेपालीहरू विभिन्न सहर, क्यानाडा विराट देश छ, विभिन्न सहरहरूमा चाहिँ नि छरिएर बसेका कारणले गर्दा सबै सहरहरूमा, सबै प्रमुख सहरहरूमा एनआरएन क्यानाडा स्थापित हुनुभन्दा अगाडिदेखि नै चाहिँ सन् 1988देखिको रेकर्ड छ। 1988, 1984मा पनि एउटा सङ्गठन त्यहाँ चाहिँ कम्युनिटी अर्गनाइजेसन बनिसक्यो भन्ने छ। त्यो कम्युनिटी एसोसिएसनहरूले अहिले एनआरएन क्यानाडाले, एनआरएनले ओभरअलमा जे गर्न खोजिरहेको छ उनीहरूले पहिलेदेखि नै त्यो कामहरू त गरि नै राखेका थिए। अनि त्यसले गर्दा कहिलेकाहीँ त्यो कन्फ्लिक्ट जस्तो देखिन्छ। तर के चाहिँ गर्छन् त भनेर भन्दाखेरि सबै त्यस्ता कम्युनिटी एसोसिएसन्सहरूले न्यू कमरलाई सपोर्ट गर्ने, नयाँ आएकालाई सपोर्ट गर्ने। पहिले त कस्तो किसिमको संस्कृति नै थियो भने थोरै मान्छे आउने हुँदा थोरै मान्छेहरूलाई, आएका मान्छेहरूलाई एयरपोर्टसम्म लिन गइदिने, घरमा ल्याएर एक दुई रात बसाइदिने, खाना खुवाइदिने, घर मिस नहोस् भनेर त्यस्तो गर्ने पनि चलन थियो। त्यो सानो सानो कम्युनिटी एसोसिएसनहरूले त्यो गरिरहेका थिए। तर अहिले चाहिँ त्यो अलिकति फरक भएको छ। अहिले पपुलेसन ग्रो भएको कारणले गर्दाखेरि अलिक फरक भएको छ। अब एनआरएन क्यानाडाले चाहिँ के गर्न खोजिरहेका छौँ अहिले हामीले? म भर्खरै निर्वाचित भएँ, वरिष्ठ उपाध्यक्ष छु अहिले। अस्ति जुलाई 27को इलेक्सनबाट सेलेक्ट भएँ म। त्यसमा एनआरएन क्यानाडाले चाहिँ ती साना साना समुदायमा केन्द्रित नेपाली कनेडियन एसोसिएसनहरूसँग समन्वयमा उहाँहरूको जस्तो किसिमको डिमान्ड छ, त्यो डिमान्डका आधारमा सपोर्ट गर्ने प्रोग्रामहरू लिएर आइरहेको छ। फर इक्जाम्पल, कम्युनिटीमा चाहिँ अब उनीहरूसँग हेल्प त गर्न चाहन्छन्, तर उनीहरूसँग रिसोर्स छैन। चाहिँ रिसोर्स ल्याइदिने काम त्यहाँको प्रोभिन्सियल गभर्मेन्टसँग अथवा त्यहाँको फेडरल गभर्मेन्टसँग कनेक्ट गरेर रिसोर्स ल्याइदिने कामहरू, त्यस्ता किसिमका कामहरूमा चाहिँ एनआरएन क्यानाडा एक्टिभली इन्भल्भ छ अहिलेको अवस्थामा चाहिँ। पछिल्लो समयमा कोभिड पछि यो कुरा हामीले चाहिँ, म डिप्लोमेट होइन, त्यही भएर मैले अलि ब्लन्टली बोल्छु, त्यसमा त्यो अरुचिकर अथवा अप्रीतिकर पनि हुनसक्छ क्यानाडियन गभर्मेन्टले सुन्दाखेरि चाहिँ। के भने पहिले इमिग्रेसन थ्रु रिसोर्स जेनेरेट गरिरहेको थियो क्यानाडाले भने पछिल्लो समय कोभिड पछि चाहिँ कलेजहरू थ्रु स्टुडेन्टलाई लिएर स्टुडेन्टको रिसोर्स, स्टुडेन्टले तिर्ने फीलाई चाहिँ एउटा रिसोर्सको रूपमा क्यापिटलाइज गर्ने कोसिस गर्यो। र अट्र्याक्सन चाहिँ किन नेपाली विद्यार्थी, इन्टरनेसनल स्टुडेन्टलाई अट्र्याक्सन चाहिँ किन भयो भने उसले त्यहाँ पढिसकेर सर्टेन आवर्स अथवा सर्टेन इयर्स जस्तो लाग्छ मलाई, एक वर्ष चाहिँ आफ्नो फिल्डमा काम गरेपछि पिआर लिनलाई चाहिँ सजिलो भयो। अनि त्यसले गर्दाखेरि धेरैजसो युवा विद्यार्थीहरू चाहिँ त्यसमा आकर्षित भए। तर अहिले पछिल्लो समयमा आएर के भयो भनेर भन्दाखेरि त्यो पोलिसी पनि अलिकति चेन्ज गर्यो। त्यसले गर्दा अब भनौँ न एक वर्ष आफ्नै फिल्डमा काम गरेको हुनुपर्ने आदि इत्यादि भने त्यसलाई पनि कडाइ गरेका कारणले गर्दाखेरि धेरै विद्यार्थीहरू अब मतलब गइसकेकालाई त त्यो त्यति च्यालेन्जिङ नहोला, तर अब जाने विद्यार्थीहरूलाई त्यो चाहिँ चुनौतीपूर्ण हुन सक्ने अवस्था रह्यो। किनभने ती विद्यार्थीहरू चाहिँ पिआरको आशमा, डिग्रीभन्दा पनि पिआरको आशमा गएका हुन् भने त्यहाँनिर चाहिँ फरक पर्ने भयो। अब त्यो गभर्मेन्टको पोलिसी त चेन्ज भइ नै हाल्छ। मलाई जहाँसम्म लाग्छ त्यही कलेजका फीका कुराहरूदेखि लिएर र अहिले पछिल्लो समय के भयो भने नेपाली सङ्ख्या त एकदम कम छ, भारतीय अथवा चिनिया मूलका विद्यार्थीहरू धेरै जाने। अनि कडाइ त एउटा पोलिसी लेभलबाट एउटा कडाइ त भइ नै हाल्यो। अब यहाँ मैले सुनेअनुसार चाहिँ त्यहाँ गएका इन्टरनेसनल स्टुडेन्टहरूले भनेअनुसार चाहिँ तिमीहरू त्यहाँ जाऊ, गएको भोलिपल्टैदेखि काम पाइन्छ भनेर काम पाउन चाहिँ एकदमै गाह्रो छ। काम पाउन त्यहाँको लोकल मान्छेहरूलाई नै पनि गाह्रो छ। हामी जस्तो पहिलो पुस्ताका नेपालीका छोराछोरीलाई नै काम पाउन गाह्रो छ भने नयाँ गएका उनीहरूलाई त मैले कहिलेकाहीँ भन्छु कल्चरल सक हुन्छ। यहाँबाट गएर यहाँ अर्कै किसिमको सेटअपमा हुर्किएका बाबुआमाको उसमा चाहिँ नि काखपल्टोमा बसेर पढेका विद्यार्थी भाइ बहिनीहरूलाई काम पनि गर्नुपर्ने, राति 12-1 बजीसम्म काम गर्नुपर्ने, बसाइको ठेगान छैन होइन। ती विविध चुनौतीहरूले गर्दा पोलिसीले कडाइ गरेको एउटा पार्ट भयो भने काम नपाउने र काम पाए पनि शोषणमा पर्ने पनि देखिएको छ। जस्तो कागजमा चाहिँ नि अन्टेरियो गभर्मेन्टको इक्जाम्पल, प्रोभिन्सियल गभर्मेन्टको इक्जाम्पल लिने भने उसले $17.2 पर आवर दिनुपर्छ, तर आफ्नै नेपालीहरूले अथवा आफ्नै चिनेका मान्छेहरूले नै पनि त्यो $17.2 नदिएर $13-14 दिएर काम गराएको भन्ने पनि सुनिन्छ। अब त्यो सुनेको मात्रै कुरा हो, साँच्चै त थाहा छैन होइन। भन्दा त्यस्ता चुनौतीहरू पनि छन्। पोलिसीको चुनौती त छँदै नै छ, पोलिसीले त टाइट गर्दै ल्यायो, किनभने उसले के थाहा पायो भने यसरी चाहिँ हामीले नयाँ जेनेरेसनलाई ल्याएर हामी धेरै लामो समयसम्म रिटेन गर्न सक्दैनौँ भन्ने थाहा पायो भने अर्कोतिर मार्केटमा पनि त्यो समस्या चाहिँ देखिएको छ। दूतावासले त यस्तो हो, नेपाली दूतावास अटावामा छ। नेपाली दूतावास धेरै नै यङ छ, त्यसरी भन्दाखेरि धेरै भएको छैन। हाम्रो इतिहास नै, नेपाली दूतावासको इतिहास एक दशकको पनि छैन। र उहाँहरू पहिले त अब कसरी काम सुरु गर्ने भन्नेमै कन्फ्युजनमा हुनुहुन्थ्यो। अनि पछिल्लो समयमा गएको एनआरएनको कार्य समितिसँग चाहिँ निकै क्लोजली उहाँहरूले काम गर्नुभयो, जसले गर्दा विभिन्न सहरमा रहेका नेपालीहरूलाई पासपोर्टका समस्या अथवा अरू अरू विविध समस्याहरू जुन नेपालीले भोग्नु परेका समस्याहरूलाई एड्रेस गर्नलाई राजदूतावासले त्यहाँ बसेर चाहिँ सहयोग गरिरहेछ। अनफोर्चुनेटली काठमाडौँमा चाहिँ क्यानाडाको एम्बेसी छैन। के त्यसले गर्दाखेरि कतिपय कुराहरू चाहिँ दिल्ली जानुपर्ने अनि दिल्लीमा चाहिँ भोग्नुपर्ने समस्याहरू ती चाहिँ छन्। हामीले प्राइभेट लेभलबाट अथवा एनआरएनकै लेभलबाट पनि अप्रोच त गऱ्यौँ, यहाँ पनि ऊ चाहिन्छ भनेर, एम्बेसी चाहिन्छ भनेर। तर के भने हाम्रो ट्रेड दुईटा दुईटा कन्ट्रीको बाइल्याटरल रिलेसनसिप भनेको अहिलेको अवस्थामा चाहिँ नि ट्रेडबाट रिलेटेड हुन्छ। हाम्रो र क्यानाडाको डिरेक्ट ट्रेड त्यति ठुलो छैन। त्यसले गर्दाखेरि उसले इन्डियाबाटै म्यानेज गर्ने भनेर हेरिरहेको अवस्था छ। तर दूतावासले जे गरिरहेको छ त्यो अपर्याप्त होला, तर के पनि नभएको चाहिँ होइन, गरि नै राखेको छ। छोटो जवाफ दिने हो भने राम्रो छ। झन्डै 1 लाखको हाम्रो चाहिँ नि क्यालकुलेसन छ। 1 लाख नेपाली छौँ हामी भन्ने हामीसँग एक्ज्याक्ट तथ्याङ्क त छैन, तर 1 लाख नेपाली हामी छौँ भन्ने हाम्रो अनुमान छ। त्यसको आधारमा हेर्दा र सङ्गठित हुने सवालमा क्रमिक रूपमा सङ्गठित हुँदैछन्। मैले अघि भने, दुईवटा मेजर सङ्गठनहरू छन्। एउटा चाहिँ कम्युनिटी लेभलकै विभिन्न सहरमा कम्युनिटी एसोसिएसन, नेपाली कम्युनिटी एसोसिएसन्सहरू छन् भने तिनीहरू सबैको साझा सङ्गठनको रूपमा एनआरएन बन्दैछ, बनिसकेको छैन। किन मैले भने एनआरएन चाहिँ 2007मा इस्टाब्लिस भयो क्यानाडामा, जबकि 1984, 85देखि नै कम्युनिटी एसोसिएसन, त्यो फ्रिक्सन थियो। तर अब चाहिँ बिस्तारै कसले के काम गर्ने भन्ने क्लियर भइसकेको कारणले गर्दाखेरि राम्रो उपस्थिति छ। तर त्यो उपस्थितिलाई अझै पनि हामीले, मैले त अहिलेको एनआरएन क्यानाडाको इलेक्सनको प्रोसेसमा पनि मैले त्यो कुरालाई अलिकति हाइलाइट गर्न खोजेको थिएँ। र त्यो कस्तो भने हाम्रो नेतृत्वले त्यहाँको लिडरसिपसँग I contact गरेर बोल्न सक्ने क्षमता अझै विकास गरिसकेका छैन। त्यहाँको सरकारसँग हामीले जुन जुन किसिमले लबिङ गर्न सक्थ्यौँ, किनभने ट्याक्स पेयरको हिसाबले हेर्ने त प्रोफेसनलहरू हेर्ने धेरै हाई हाई लेभलका प्रोफेसनलहरू छन्। हामीले हजारौँ लाखौँ डलर चाहिँ नि ट्याक्स तिरिरहेका छौँ भने तर त्यो ट्याक्स तिरेको जुन जुन रिटर्न हो, त्यो रिटर्न त हामीले हाम्रो मातृभूमिले पनि पाउनुपर्ने हो भनेर एडभोकेसी गर्ने, त्यो एडभोकेसी गर्ने लेभलमा चाहिँ हामी पुगिसकेको छैनौँ, गर्दैछौँ। र सम्भवतः अबका केही केही दिनहरूमा त्यो चाहिँ, अबका केही वर्षहरूमा त्यो चाहिँ सम्भव छ, हामी गर्न सक्छौँ। एउटा कुरो मैले त्यसैमा हाम्रो एजेन्डाको रूपमा मैले भनेको थिएँ, यो डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट हामीले गर्नुपर्छ क्यानाडा र नेपालको बिचमा भनेर भनेको थिएँ। त्यो भनेको चाहिँ कस्तो भने अहिले म रिटायर भएर नेपाल आउन चाहेँ भने राजनीतिक रूपमा त तिमीहरू मर्नलाई मात्रै यहाँ किन आउने भन्ने पनि छ, त्यस्तो हल्ला पनि गर्छन्, तर त्यस्तो होइन। हामी आउँदाखेरि हामीले चाहिँ नि पेन्सन मात्रै ल्यायौँ भने त्यो पेन्सन चाहिँ $5,000 मात्रै ल्यायौँ हामीले र त्यो पेन्सन खाएर हामी यहाँ बाँच्छौँ भन्ने हो भने त्यो त नेपाल गभर्मेन्टले पाउने रेभेन्यू हो नि त, कहीँ न कहीँ त नेपाली इकोनोमीमै आउने पैसा हो त्यो। त त्यो चाहिँ किन भइरहेको छ नि त, किन हामी जस्ता अलिकति कपाल फुलेका जेनेरेसन चाहिँ यहाँ रिटायर हुन आउन सकिरहेको छैन नि त भनेर भन्दाखेरि 6 महिनाभन्दा बढी क्यानाडा बाहिर बस्न साथै हामीलाई चाहिँ नन रेजिडेन्सियल कनेडियन भनेर काउन्ट गर्छ क्यानाडाले। अनि त्यो गरेपछि चाहिँ हामीले सिधै 25% ट्याक्स तिर्नुपर्छ। त्यो 25% ट्याक्स भनेर त धेरै हुन्छ त्यो, र त्यो ट्याक्स चाहिँ पेन्सनमा पनि तिर्नुपर्ने हुन्छ। भन्दाखेरि यदि हामीले डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट गर्न सक्यौँ भने त्यो 25%लाई घटाएर हामीले चाहिँ 10%मा झार्न सक्यौँ भनेदेखि धेरै मान्छे चाहिँ फेरि आफ्नै मातृभूमिमा रिटायर हुन आउने सम्भावना छ है। त्यस्ता कुराहरूमा चाहिँ हामीले नीतिगत रूपमा, म अहिले यहाँ आएको बेलामा केही मेरा आफ्ना नजिकका साथीहरूसँग पनि जो अलिकति इन्फ्लुएन्सियल पोजिसनमा छन् उनीहरूसँग कुरा गरेर यसलाई अलिकति पुस गर्नुपर्छ र नेपाल एम्बेसीसँग पनि त्यही हिसाबले हामी सहकार्य गर्नुपर्छ भन्ने सोचेको छु मैले। मैले मात्रै होइन, यो चाहिँ हाम्रो जेनेरेसनको प्रोफेसनल्ली काम गरेर रिटायर हुने पुस्ताको चाहिँ एउटा सपना पनि हो, यो गर्न सकिन्छ जस्तो लाग्छ। मैले अघि भने नि, हामी एकदम शैशवावस्थामै छौँ कूटनैतिक हिसाबले चाहिँ, र नेपाललाई क्यानाडाले हेर्ने भनेको भारतको विन्डोबाट मात्रै हो। कतिपय अवस्थामा म कहिलेकाहीँ लेख्छु, लेखहरू लेख्छु, लेख्दाखेरि पनि म के भन्छु भने हामी उस्तै हौँ भारतीयहरूसँग, तर हामी उही होइनौँ। There's a difference, होइन, we are similar but not the same भन्छ नि। अनि त्यसले गर्दा भारतीय लेन्सले हामीलाई हेरिदिँदाखेरि समस्या छ। मैले एकचोटि त्यहाँको मेयरसँग चाहिँ नि एउटा तिहार सेलिब्रेट गर्ने बेलामा उसले दिवाली, ह्याप्पी दिवाली भन्नु भने thank you, तर दिवाली र तिहारमा फरक छ, there is a difference. हामी चाहिँ दिवाली भनेर यहाँ चाहिँ दिवाली एक दिन मात्रै सेलिब्रेट हुन्छ नि, हामी तिहार मनाउँछौँ, हाम्रो 5 दिनको हुन्छ। We worship the dog, we worship the crow, all those sort things भनेपछि छक्क पऱ्यो, ओहो त्यसो तिमीहरू फरक रहेछौ भने, हो हामी फरक छौँ, उस्तै देखिन्छौँ, अनुहार पनि उस्तै छ तर फरक छौँ भनेर भन्यो। त्यो कूटनैतिक हिसाबले चाहिँ हामीलाई अझै पनि भारतीय लेन्सबाट हेरिँदाखेरि कहिलेकाहीँ चाहिँ समस्या हुन्छ। तर अब दुई तिनवटा सेक्टरबाट हामीले त्यसलाई नेपालले चाहिँ अब अप्रोच गर्दाखेरि दुई तिनवटा सेक्टरबाट हेर्न सक्छ। जस्तो हामीले सधैँ टुरिज्म इन्डस्ट्रीका मात्रै कुरा गऱ्यौँ, टुरिज्म मात्रै होइन, टुरिज्म त एउटा कम्पोनेन्ट भयो होइन। जस्तो टुरिज्मका पनि स्पेसलाइज टुरिज्मको हिसाबले हेर्न सकिन्छ। जस्तो मेडिकल टुरिज्म हुनसक्छ, यहाँको हावापानी आदि इत्यादिले गर्दाखेरि यहाँको मेडिसिन सेक्टरलाई पनि हेल्प हुने हिसाबले मेडिकल टुरिज्म गर्न सकिन्छ। नलेज सेयरिङ, जस्तो हामी जस्ता मान्छे अब फेरि फर्केर आउने वातावरण भयो भनेदेखि त्यसले चाहिँ फेरि हामीले नलेज लिएर आउँछौँ, त्यो नलेज पनि एउटा चाहिँ कन्ट्रिब्युसन हुन्छ नेपाललाई। डिप्लोमेटिक लेभलमा सम्भवतः अबको नेपाल गभर्मेन्ट, अब नेपाल गभर्मेन्टले सुरु गर्नुपर्ने डिप्लोमेसी चाहिँ सम्भवतः यस्तो किसिमको नलेज रिसोर्स भन्ने कुरो फिनेन्सियल रिसोर्स मात्रै होइन, नलेज रिसोर्स छ, सो मेनी अदर थिङ्स, त्यो कुराहरूलाई इन्कर्पोरेट गरेर ल्याउन सक्यो भने त्यो राम्रो हुन्छ। अहिले भइराखेको छ, धेरै हुन बाँकी छ र अस्ति भर्खरै पनि धेरै भएको छैन, एक वर्ष जति मात्रै भयो होला, हाम्रो फरेन मिनिस्टर डाक्टर देउबा, आरजु देउबा पुग्नु भएको थियो। उहाँहरूको त्यो फरेन मिनिस्टरहरूको एउटा कन्क्लेभ पनि भएको थियो त्यहाँ पनि उहाँले पक्कै पनि त्यो कुरा उठाउनु भएको छ। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ नेपालले स्ट्रङली हाम्रो रिसोर्स, फर इक्जाम्पल यसलाई फेरि अन्यथा अर्को हिसाबले नहेरौँ, फर इक्जाम्पल हामीलाई चाहिँ जिरो इन्भेस्टमेन्टमा नेपालले तयार गरेको म्यान पावर, नेपालले तयार गरेको म्यान पावर क्यानाडाले चाहिँ फ्रीमा लिएर गएको छ नि त होइन। भनेपछि चाहिँ अब क्यानाडाले नेपाललाई दिने समय आयो। र कुनै एउटा समय थियो जस्तो म इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसमा लामो समयसम्म प्राध्यापन गरेँ, झन्डै 13 वर्ष प्राध्यापन गरेँ। त्यतिखेर वर्ल्ड ब्याङ्कको प्रोजेक्ट थियो र त्यसमा Canadian CDC, Canadian Development Corporation भन्ने कर्पोरेसन काउन्सिल हो त्यो मलाई ठ्याक्कै उ भएन, सिडिसीले चाहिँ फन्डिङ गरेको थियो। अहिले सिडिसीको फन्डिङ जति सबै अफ्रिकामा गएर फोकस भयो, यता छैन, साउथ एसियामा कहीँ पनि छैन। र भनिसकेपछि फेरि सिडिसी जस्तो प्रोजेक्ट चाहिँ यहाँ ल्याउनु पर्यो र हामी जस्ता मान्छेहरूको ब्रेनलाई चाहिँ युटिलाइज गर्नु पर्यो भनेर म चाहिँ व्यक्तिगत रूपमा हाम्रो गभर्मेन्टले त्यो गरिदियोस् र त्यो किसिमको डिप्लोमेसी स्टार्ट गरोस् भन्ने चाहन्छु। म चाहिँ development planner as a profession पनि मैले झन्डै 10 वर्ष त्यहाँका विभिन्न नगरपालिकाहरूमा, म्युनिसिपालिटिजहरूमा चाहिँ नि एज अ डेभलपमेन्ट प्लानर काम गरेँ। हामीले सिक्न सक्ने सबभन्दा फन्डामेन्टल कुरो के हो भनेर भन्दाखेरि लोकल गभर्मेन्ट र लोकल डेभलपमेन्ट चाहिँ कसरी गर्ने भने चाहिँ क्यानाडाबाट सिक्न सक्छौँ सजिलोसँग। त्यसका लागि म लगायत मेरो जेनेरेसनका साथीहरू सबैजना त्यो कन्ट्रिब्युट गर्नलाई तयार छन्। अहिले पनि मैले अस्ति, म चाहिँ सोसियल मिडियामा अलि एक्टिभ छु, अस्ति फेसबुकमा एउटा स्टेटस पनि लेखेको थिएँ, नेपाल बन्दैछ, नेपाल बन्दैछ, रफ्तारमा प्रश्न होला तर नेपाल बन्दैछ। त्यसको कारण चाहिँ के हो भनेर भन्दा जब हामीले स्थानीय सरकार पायौँ नि, 17 वर्षसम्म हामीसँग स्थानीय सरकार थिएन। अब स्थानीय सरकार आइसकेपछि त्यो चेन्जेसहरू देखिएको छ। तर के भएको छ भने त्यसलाई एउटा मैले यहाँ भएका प्राविधिक साथीहरूलाई अन्डरस्टिमेट गरेको होइन, उहाँहरूको मेहनत, उहाँहरूको क्षमतामा मेरो प्रश्न होइन। तर के भने हामीले जे जस्तो किसिमको टेक्नोलोजी अथवा कटिङ एज टेक्नोलोजी भन्छौँ, अहिलेको मोस्ट अपडेटेड टेक्नोलोजी हामीले त्यहाँ युज गरिरहेछौँ, त्यस्तै किसिमको टेक्नोलोजी हामीले यहाँ युज गर्न सक्यौँ, प्लानिङ टुल्सहरू युज गर्न सक्यौँ भने अझ राम्रो बनाउन सकिन्छ। र नेपालको इतिहास नै हेर्ने हो भने नेपाल चाहिँ साना साना राज्यहरू मिलेर बनेको एउटा कन्ट्री हो। भनेपछि ती ससाना क्षेत्रहरूको विकासले नै नेपालको समग्र विकास हुनसक्छ र त्यो गर्न सकिन्छ। र त्यसको सबभन्दा फन्डामेन्टल के भने अहिलेसम्म हामीले ओभरलुक गरेको अथवा हामीले नगरेको चाहिँ के भने ल्यान्ड युज प्लानिङ भनिन्छ, भू उपयोग नीति र योजना। भू उपयोग नीति र योजना छैन।
है। त्यसले गर्दाखेरि म अहिले काठमाडौँ हिँड्छु, म चाहिँ वक गर्न मन पराउँछु, हिँड्छु, हिँड्दाखेरि एभ्री नेक्स्ट घरमा चाहिँ नि पूजा पसल देखिरहेको छु। I don't know त्यो पूजा पसलले कति हेल्प गर्छ थाहा छैन। त के भने एउटा सर्टन एरियामा कमर्सियल, एउटा सर्टन एरियामा रेजिडेन्सियल, अर्कोमा इन्डस्ट्रियल, इन्स्टिट्युसनल, त्यसरी जोनिङ गरेर ल्यान्ड युज प्लान गऱ्यो भने अझ राम्रो, अझ चाहिँ दिगो विकास हुनसक्छ। र त्यो नलेज सेयरिङको लागि चाहिँ हामी तयार छौँ। साथीहरू, हामी चाहिँ, म त कहिलेकाहीँ गेस्ट लेक्चरहरू पनि गर्छु, गरिरहेका छौँ हामीले। विकासमा हामीले सिक्न सक्ने भनेको स्थानीय विकास गरेर, क्यानाडा पनि त्यस्तै नै हो। क्यानाडा पनि विराट देश छ, ससाना सिटिजहरू छन् अनि असाध्यै दुरूह छ। कल्पना गर्ने हो भने सबै चाहिँ मुस्ताङ, सबै सहरहरू मुस्ताङमा छन् जस्तो हुन्छ, त्यति चिसो छ त्यो। त्यहाँ मतलब बेसिक निड्स पुर्याउनलाई पनि एकदमै महँगो छ। त्योभन्दा त नेपालमा धेरै सस्तो छ त्यो गर्न सक्दाखेरि। र त्यसका लागि चाहिँ भू उपयोग नीति चाहिँ असाध्यै स्ट्रङ भू उपयोग नीति चाहिन्छ जस्तो लाग्छ मलाई। र त्यसमा सिक्न सक्ने एउटा त्यो भयो, त्यो पार्ट भयो भने अर्को चाहिँ क्यानाडा आफै चाहिँ जियोग्राफिकली हेर्ने हो भने हामीले कम्पेयर गर्न सक्छौँ इन्डिया र नेपाल जस्तै। क्यानाडा पनि दुईतिर त ओसनले चाहिँ कनेक्टेड छ। एकापट्टि वेस्टमा पेसिफिक ओसन छ, इस्टमा एटलान्टिक ओसन छ, साउथ त सबै युएस हो नि त। So we are so much dependent on US economy है। अहिले कहिले कहिलेकाहीँ डोनाल्ड ट्रम्पको कुरा आउँदाखेरि, डोनाल्ड ट्रम्पले ट्यारिफ लगाउने भन्दा यताउता भन्दाखेरि त्यहाँ चाहिँ गभर्मेन्ट नै ढलपल हुन्छ। करिब करिब त्यस्तै अवस्था चाहिँ नेपालमा पनि छ। हामी पनि तिनतिरबाट चाहिँ ल्यान्डलक छौँ होइन। अब इन्डियाले नै कभर गरेको छ अनि इन्डिया डोमिनेन्ट पनि छ। तर के भने क्यानाडाले चाहिँ के गर्छ भनेर भन्दा युएस डोमिनेन्ट भए पनि उसले आफ्नो इन्टेग्रिटी, आफ्नो आफ्नो अस्तित्वलाई चाहिँ बचाएर राख्न सकेको छ। हामीले पनि सकेका छौँ, नेपालले पनि सकेका छैन भने, तर हामी कहाँ बढी इन्फ्लुएन्स हुन्छ, त्यहाँ चाहिँ इन्फ्लुएन्सियल लेभलमा चाहिँ युएस छैन भनेपछि एउटा त्यो साइडबाट पनि हेर्न सकिन्छ कसरी कसरी कन्ट्री एज सच चाहिँ इकोनोमिकल्ली प्रस्पर हुनसक्छ भनेर त्यसरी पनि हेर्न सक्छौँ भने अर्को इन्ट्रेस्टिङ पार्ट चाहिँ के भने क्यानाडा यहाँबाट हेर्दाखेरि चाहिँ गोराहरूको देश भनेर भनिन्छ, तर क्यानाडा गोराहरूको देश मात्रै चाहिँ होइन, गोराहरूको पनि हो। It's a multicultural country. त्यहाँ चाहिँ जस्तो उनीहरूले भन्दाखेरि नै के हुन्छ भने अमेरिकामा गएपछि I'm American भन्नुपर्छ भनेर भनिन्छ, त्यहाँ गएपछि I'm American भन्नु, त्यहाँ I'm Canadian भन्नु पर्दैन, I'm Nepali Canadian भन्नु पाइन्छ। हामीसँग त्यो लिभरेज छ होइन। हामीले मन्दिर जान पाउँछौँ, हामीले पूजा गर्न पाउँछौँ। अमेरिकामा पनि पाइँदैन भन्ने होइन, तर के भने अमेरिकामा चाहिँ अलिक बढी रेस्ट्रिक्सन छ, हाम्रोमा त्यस्तो छैन। So it's a country of immigrants. त्यो 18th सेन्चुरीदेखि नै युरोपियनहरू गएर सेटल गरेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ मल्टिकल्चरलिजम छ। त्यो मल्टिकल्चरलिजम म भन्छु नेपालमा पनि, नेपाल पनि मल्टिकल्चरल कन्ट्री हो है। हामी त कति 94वटा त डाइलेक्ट नै छ क्यारे, हामी 94वटा त हाम्रो जात जाति नै छ भनेपछि नेपाल पनि मल्टिकल्चरल हो, क्यानाडा पनि मल्टिकल्चरल। सो मल्टिकल्चरलिजमलाई मेन स्ट्रिम पोलिटिक्समा ल्याएर कसरी डेभलप गर्न सकिन्छ भनेर पनि क्यानाडाबाट नेपालले सिक्न सक्ने धेरै ठाउँ छ। त्यसले गर्दा भौतिक विकास, सामाजिक विकास र सांस्कृतिक विकास तिनटै किसिमका विकासहरूमा चाहिँ क्यानाडाबाट नेपालले सिक्न सक्छ। र त्यति मात्रै होइन, नेपालले क्यानाडालाई सिकाउन पनि सक्छ। कतिपय कुराहरू नेपालले क्यानाडालाई सिकाउन सक्ने पनि छ। त्यसले गर्दा हामीले एडभोकेसी गर्दाखेरि सम्भवतः नेपालले हामीले तिमीहरूलाई यो सिकाउन सक्छौँ, यो दिन सक्छौँ र तिमीहरूले हामीलाई यो दिन सक्छौ भन्न सक्छौँ होइन। एउटा इक्जाम्पल दिएर टुङ्ग्याउँछु। क्युबा